15 करोड मूल्यको 4 गाडी सुपारी प्रहरी नियन्त्रणमा। जिल्ला प्रहरी कार्यालय पर्साले बिहिबार वीरगञ्जको इनरुवाबाट 15 करोडभन्दा बढी मूल्यको सुपारी नियन्त्रणमा लिएको छ। प्रहरीले इनरुवा बाइपास रोडमा अवस्थित एक गोदामबाट उक्त मूल्यको 4 गाडी सुपारी नियन्त्रणमा लिएको हो। वीरगञ्जको अलौमा अवस्थित आइसिपीबाट महोत्तरीका लागि निकासी भएको सुपारी बाइपास सडक खण्डको एक गोदाममा भण्डारण भइरहेको सूचनाको आधारमा कारबाही गर्दा 1800 बोरा सुपारी बरामद गरिएको पर्साका प्रहरी उपरीक्षक सुदीप पाठकले जानकारी दिनुभयो।
हामीलाई विशेष सुराकी प्राप्त भएको थियो कि कुनै भन्सारबाट चाहिँ दुईटा गाडी चाहिँ हिजो पनि छुटेको र आज पनि छुटेको र त्यो दुईटा गाडी मध्ये हिजोको गाडीको सामान पनि महोत्तरीमा अनलोड हुनुपर्ने ठाउँमा बिच बाटोमै अनलोड भयो भन्ने र आज पनि दुईटा गाडीमध्ये एउटा गाडीको अनलोड भइरहेको छ भन्ने कुरा आएपछि हामीले आएर यहाँ हेर्दाखेरि हिजो छुटेको गाडीको सामान पनि सुपारी थियो भनेको थियो। यहाँभित्र गोडाउनभित्र 900 बोरा अहिले गनिरहेको छ, अन्दाजी 900 बोराको चाहिँ त्यहाँ देखिया छ। र अहिले पनि दुईटा गाडीमध्ये एउटा गाडी जसको सिल खोलिएको छ त्यसको हकमा चाहिँ पनि सुपारी नै छ, जुन चाहिँ एउटा गाडीमा नर्मली 450 बोरा हुन्छ भनेको छ। अब हामी गन्दैछौँ, त्यसैको आधारमा चाहिँ हामीले अनुसन्धान गरेको, त्यही अनुसारको कुरा मात्र हो। र गन्तव्य स्थान महोत्तरी हुँदाहुँदै यहाँ किन खोलियो भन्ने कुरा चाहिँ अनुसन्धानको कुरा हो। कति।
प्रहरीले बरामद गरेको सुपारीको बजार मूल्य 15 करोड 21 लाखभन्दा बढी रहेको छ।